आज चाहिँ मेरो साथमा रघुपति खनाल सर हुनुहुन्छ। हामी दुई भाइ चाहिँ लामो समयदेखि हाइकिङमा रहेका छौँ। हाम्रो दुईजनाको टिम। हामी सर्टकट बाटो हिँडेको कि, सर्टकट बाटो हिँड्दाखेरि यस्तो देखिन्छ नि त, यस्तो जङ्गल जङ्गल। जामाचोकको हाइकिङ वन जङ्गलको बिचमा छौँ। यस्तो यस्तो जङ्गल छ त साथी हो। अनि को को आउनु भएको छ? यस्तो यस्तो बाटोमा जान्छ हौ गाइस, देख्नुभयो हाम्रो हाइकिङ आजको। को को आउनु भएको छ जामाचोकको हाइकिङमा? यो बाटो चाहिँ एकदम सिँढी अप्ठ्यारो छ, जान सकिँदैन भनाइ सुनिन्थ्यो, तर सो हामी चाहिँ अहिले लगभग पुग्न पुग्न लागिसकेका छौँ। एकदम गाह्रो छ, आउँदा पनि ओह्रालो थियो, जाँदा पनि उकालो छ। कति उकालो छ, धेरैले उकालो छ जान सक्दैन भन्थे। अहिले यो उकालो बाटो देखाएको, ए सिँढी सिँढी जाने बुढो आएपछि गने है, हाइकिङ चाहिँ सिँढी सिँढी नजाने भन्थे। अहिले त आयो। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार। अनि आज चाहिँ हामी जामाचोकको यात्रा गर्दैछौँ र अहिले चाहिँ फाइनली हामी बिच बाटोमा आएर बसेका छौँ है। अझै जानुपर्ने बाँकी कति छ थाहा छैन। हामी चाहिँ यस्तो उकालो बाटो हेरेर आउँदैछौँ अनि अझै कति जानुपर्ने छ थाहा छैन है, तर हामी पुगेरै छाड्ने हो, होइन दाइ?
पुग्ने हो, सीताको ठाउँमा त पुग्नै पर्छ।
अनि आज चाहिँ मेरो साथमा रघुपति खनाल सर हुनुहुन्छ। हामी दुई भाइ चाहिँ लामो समयदेखि हाइकिङमा रहेका छौँ। हाम्रो दुईजनाको टिम निरन्तर हामी चाहिँ दैनिक भिडियोमा भ्लगमा तपाईँहरूको माझमा उपस्थिति हुने गर्छौँ। र आजको भ्लग चाहिँ हामी जामाचोक को हाइकिङमा छौँ है दाइ।
जामाचोकको हाइकिङ हो।
आज जामाचोकको हाइकिङ वन जङ्गलको बिचमा छौँ। यस्तो यस्तो जङ्गल छ त साथी हो। अनि को को आउनु भएको छ यस्तो। अनि हामी जाने बाटो चाहिँ यस्तो छ है गाइस, अझै यस्तो बाटोमा जान्छौँ। अनि आएको बाटो चाहिँ हाम्रो यस्तो छ, ए तलबाट आएको थियौँ हामी यस्तो बाटोबाट। अनि मान्छेहरू पनि बाटोमा भेटिन्छन् अझै। अनि हामी चाहिँ अब सरारा पारेर अनि यस्तो बाटोमा जान्छौँ गाइस। देख्नुभयो हाम्रो हाइकिङ आजको। को को आउनु भएको छ जामाचोकको हाइकिङमा? यो बाटो चाहिँ एकदम सिँढी अप्ठ्यारो छ, जान सकिँदैन भनाइ सुनिन्थ्यो, तर सो हामी चाहिँ अहिले लगभग पुग्न पुग्न लागिसकेका छौँ यहाँ फर्किने मान्छेहरूको कुरा सुन्दाखेरि। तर हामी पुगेरै छोड्ने हो है दाइ, हामी पुगेरै छोड्ने हो।
पुगेर छोड्ने।
अब कति नै बाँकी छ र? अब कति बज्यो दाइ अहिले?
अहिले 12:30 बज्यो,
12:30 बज्यो अहिले गाइस।
1 बजे पुगिन्छ।
अब हामी पुगेरै छोड्ने है। अब अगाडि अब के छ सो कुरो चाहिँ भिडियोमा आउनेछ त्यसको। ल गाइस, निकालाको गाडी निकाला भने कस्तो हुन्छ, के हो त्यो? ल जानु हाम्रो खनाल दाजु जङ्गल जङ्गल। अनि हामी सर्टकट बाटो हिँडेको कि, सर्टकट बाटो हिँड्दाखेरि यस्तो देखिन्छ नि त, यस्तो जङ्गल जङ्गल। अनि मूल बाटो चाहिँ यता हो नि त, यो हो नि त मूल बाटो। अनि हामी चाहिँ सर्टकटको बाटो आएको हुनाले एकदम जङ्गलमा गर्मीमा झोरमा अलिकति गडाङ गुडुङ गरेर मात्रै मन कस्तो कस्तो भएको छ। अनि बाटो चाहिँ दामी छ है साथीहरू। ल है, फाइनली हामी चाहिँ जामाचोकको हाइकिङमा योभन्दा अगाडि हामीले गेटसम्म आएर फर्किनु परेको थियो, किनभने चाहिँ नेपाली नागरिकता चाहिने रहेछ, त्यो हामी सोच त्यो कुरो चाहिँ हामीसित थिएन। अनि आज हामी फेरि पुनः त्यो प्रमाणपत्रहरूसहित आएर हाइकिङ चढेको अवस्था छ। अहिले चाहिँ हामी यस्तो ठाउँमा पुगेका छौँ। अनि यस्तो सिँढी सिँढी छ है, फेरि तल झर्नुपर्ने, उकालो चढ्नुपर्ने, ऊ त्यो पारीको बाटो अझै माथि। अनि यता चाहिँ घनाघोर जङ्गल छ, यस्तो यस्तो तल तल भिर छ, यस्तो जङ्गल छ। अनि हामी चाहिँ यस्तो बाटो आएको गाइस। अनि अहिले चाहिँ हामी त अगाडि जान्छ नि त, यस्तरी हिँड्नुपर्छ। अनि ऊ माथिबाट मान्छे आउँदैछन्, र माथिबाट धेरै मान्छेहरू आउँदो रहेछ नि त। ल गाइस, उहाँहरू पनि बौद्ध म बस्ने ठाउँबाट आउनुभएको रहेछ। अनि अहिले अब यस्तो बाटो अब सर्टकट जाने कि सिँढी सिँढी जानु त? अहिले सिँढी सिँढी दाइ सिँढी सिँढी जानुभएको छ। अनि गाइस यस्तो चढ्नुपर्छ कि यस्तो चढ्नुपर्छ कि, हामी त यस्तो बाटो त कति हो कति हिँडेको, हामी त त्यस्तो दौडिन्छ नि त होइन। है तरी
हामी जान्छु
हामी चेन्ज हो। ल गाइस, बौद्धदेखि हामी मात्रै भनेको एउटा ग्रुप भेट्यो है, आयो
चिनेकै गुरु भेट्नुभयो।
चिनेकै हाम्रो छेउको म बसेको छेउकै वरिपरिकै आउनु भएको रहेछ। अझै पनि हामी माथि है। ल गाइस, अहिले चाहिँ जामा चोकमाथि टाकुरामा पुगेर हामी यस्तो ठाउँमा पुगेका छौँ। र यहाँ चाहिँ यस्तो धेरै जस्तो यो एउटै टाकुरा छ। अनि हामी चाहिँ लगभग डाँडामा आइपुगेका छौँ। अब यहाँबाट हामी फर्किन्छौँ। अनि यहाँ जति हामी हिँडेर रमाइलो गरेर आयो, त्यो डाँडा टाकुरा आउँदा चाहिँ त्यति साह्रो राम्रो देखिएन, किनकि टाढा टाढाको दृश्य हेर्नलाई पनि तुवालोले छेकेर केही देखिएन नि त। अनि त्यही भएर हिँड्न चाहिँ मजै आयो हाइकिङ गर्नलाई भने चाहिँ यहाँ राम्रो राम्रो दृश्य हेर्न चाहिँ पाइएन। अनि त्यो सुन्दर गाउँ रहेछ, त्यो गाउँलाई पनि हामीले खेलाउनु पाएनौँ, अलिक मधुरो छ। अझै वरिपरि प्रोग्राम गर्छौँ के छ हामीले हेरेर भन्नेछौँ। ल गाइस, यो है यहाँनिर देखिने बस। अनि यस्तो छ यहाँको ठाउँहरूको, यस्तो छ आकाश देखियो आकाश। अनि यहाँ खाना सर कस्तो लाग्यो त ठाउँ, दामी छैन? आकाशमा गडाङ गुडुङ गर्दैछ गाइस। अब चाहिँ हामी लगभग झर्नुपर्छ होला। ल गाइस, अहिले चाहिँ हामी जामा चोक भन्दो रहेछ माथि टाकुरामा पुगेर अहिले यस्तो सिम्लिँदैछौँ। यो ठाउँमा यस्तो देखिन्छ। अनि यो वन जङ्गल यस्तो छ। अनि यहाँबाट कहाँ कहाँ देखिन्छ भने चाहिँ पुरा काठमाडौँ सहर त देखिने रहेछ होइन। तर पनि यहाँ के भइदियो भने चाहिँ तुवालो लागेर केही नदेखिने रहेछ गाइस। अनि यस्तो छ सरर यहाँ यस्तो देखिन्छ, यस्तो जङ्गलै झर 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 छ जङ्गल है। अनि यहाँ चाहिँ यस्तो छ गाइस। अनि यस्तो छ, हाम्रो दाइ यहाँ बस्नु भएको छ। अनि यस्तो
कति बले जस्तो छ, कति बले
अनि यस्तो छ गाइस यहाँको, यस्तो डाँडा काँडा छ है यहाँ, यति राम्रो सुन्दर ठाउँ छ ठाउँ चाहिँ। अनि यहाँ यस्तो छ। अनि यो डाँडा चाहिँ विशेष गरेर बौद्ध धर्मावलम्बीको एउटा गुम्बा रहेछ, त्यसैको लागि चाहिँ आउने रहेछन्। अनि यो वनपाखा यस्तो छ। अनि सहर बजार ऊ त्यस्तो छ गाइस। अनि यो सहर बजारमा चाहिँ उज्यालो भइदियो धेरै राम्रो देखिने हो, तर उज्यालो छैन। ल गाइस, यस्तो छ टाकुरा। गाइस, जामा चोक भनेको चाहिँ सबैभन्दा टाकुरा चाहिँ यही मात्रै हो। अनि अहिले चाहिँ हामी टाकुरामा छौँ र यहाँ चाहिँ वरिपरि यसो घुम्ने रहेछ, रोड रहेछ। खासै यहाँ माथिको चाहिँ यो रमझम चाहिँ देखिएन। एउटा बौद्ध धर्मावलम्बीको लागि बुद्ध गुम्बा भएको हुनाले आउने जाने धेरै, तर हाइकिङ गर्नेको लागि राम्रो सहज छ भने पनि यहाँ आएर चाहिँ जति नै के छ के छ के छ भनेर आउँदाखेरि घुम्ने पार्कहरू चाहिँ देखिँदैन, त्यही पनि राम्रो चाहिँ राम्रो छ। अनि वरिपरि यस्तो जङ्गल छ।
गाउँै गाउँ छ त नि यहाँ हेर्दा।
ल गाइस, अहिले चाहिँ यहाँ जामा चोकबाट माथि टुप्पाबाट खिचेको यो भिडियो यस्तो छ गाइस, यस्तो टाकुरा छ। अनि यहाँ जङ्गलहरू यस्तो छ गाइस। ल है साथी हो, हामी चाहिँ जामा चोक आएर अब फर्किन लागेको गाइस यहाँबाट। अनि यहाँ चाहिँ कस्तो छ, यस्तो छ। ल गाइस, अहिले चाहिँ हामी फर्केको अवस्था।
अनि हामी चाहिँ यस्तो बाटोमा फर्किँदैछौँ। ल गाइस, अहिले चाहिँ हामी जामाचोक माथि टुप्पाबाट फर्किँदैछौँ। अब आज चाहिँ ओह्रालो ओह्रालो हिँड्नुपर्छ। अघि उकालो हिँड्दाखेरि गाह्रो परेको थियो, अब ओह्रालो ओह्रालो हिँड्दा कति गाह्रो हुन्छ। अनि बाटो यस्तो छ, एकदम खतरा खतरा छ नि त। र गाइस, अहिले चाहिँ बाटो यस्तो छ है, यस्तो बाटोमा झर्दैछौँ। अनि हामी चाहिँ अब फर्केर यो बाटो जाँदैछौँ। हाम्रो खनाल सर ऊ पर पुग्नु भएको छ। अनि यो चाहिँ गाडी आउने बाटो हो गाइस। यताबाट चाहिँ हामी चाहिँ माथिको डाँडा पुगेको थियौँ भने यो चाहिँ गाडी हिँड्ने बाटो, अनि हाम्रो सर्टकट जाने बाटो चाहिँ यो। अनि यो बाटो आएको थियौँ हामी, यही बाटो फर्केको थियौँ गाइस। यस्तो छ बाटो, यस्तो अँध्यारो आउँछ त हौ।
दाइ, अब यहाँबाट कति जानुपर्छ?
ए यही हो,
पुगिहाल्यो।
यहीँ हो?
ए यो
यसो जाने, यसो त्यहाँ बाटो आउँछ, अनि त्यस्तै सिँढीबाट उक्लिने, त्यही हो।
ए।
आइपुग्यो।
गाइस साथी, हामी चाहिँ फर्किएको अवस्था जामाचोकबाट। अनि जामाचोक कस्तो छ भन्थ्यो नि त, जामाचोक हेऱ्यो अनि सिँढी सिँढी छ, एकदम यस्तै छ भन्थ्यो, त्यस्तो रहेछ है दाइ।
छैन रहेछ, राम्रै रहेछ।
अनि हाइकिङ गर्ने ठाउँ चाहिँ राम्रै हो, तर घुमेर घुमेर यसो मनोरञ्जन वरिपरि अनि गार्डन पार्क चाहिँ रहेनछ गाइस।
हाइकिङ ठिक छ।
डाँडामा पुगेपछि ध्वजा सजा चढाएको बत्ती सत्ती बाल्ने ठाउँ रहेछन्। अब त्यो त हामीलाई कामै दिएन। बाटोघाटोमा चाहिँ राम्रो छ है। अनि हामी चाहिँ फर्केको अवस्था छ। अनि यो बाटो चाहिँ यस्तो छ कि एकदम कालो कालो छ। जानु चाहिँ हामी पनि गएको हो, तर गाली गरेको थियो माथिबाट, नहिँड्नुहोस् तपाईँहरूकै लागि त्यो सूचना गरेको भन्थ्यो कि। ल गाइस, हामीलाई चाहिँ यो बाटो हिँड्नका लागि रमाइलो लाग्यो। ल साथी हो, को को आउनुभएको छ जामाचोक भन्ने बाटोमा हाइकिङ गर्न? हामी चाहिँ हाइकिङमा आज दह्रो भयो, अलिकति फर्किँदाखेरि यस्तो लडिन्छ नि त,
हाइकिङ त यस्तो राम्रो पो छ त।
झन्नै पऱ्यो नि त्यो ठाउँमै। यस्तो लडिँदै पडिँदै हिँड्ने छ है। ल है साथी हो,
लड्नु मन लाग्छ भने आउनुहोस्।
ल यस्तो झोर जङ्गल छ गाइस। हामी चाहिँ अब यो जङ्गलबाट आउँदैछौँ है। हाम्रो खनाल दाजु हिँड्दै हुनुहुन्छ। जामाचोक कस्तो लाग्यो दाजु?
एकदम दामी छ,
अनि बाटो यस्तो छ। अनि हामी चाहिँ फर्किएको यस्तो हो, यस्तो बाटो छ, ऊ त्यो जङ्गलबाट हिँड्छौँ। अनि चाहिँ यस्तो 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 जङ्गल छ, जङ्गल बाटो यस्तोमा हामी चाहिँ यसरी हाइकिङ आएको अवस्था छ। अनि को को आउनु भएको छ यस्ता साथी हो? अलिकति ल जामाचोकको हाइकिङ भनेको यस्तो है। अनि यस्तो छ, जङ्गलै जङ्गलै छ है त। अनि हाम्रो दाजु चाहिँ ऊ पर पुग्नुभयो। ल गाइस, यस्तो छ है बाटो। अनि हामी यही बाटो जाँदैछौँ। जङ्गल जङ्गल झोर झोर छ नि त है दाइ।
जङ्गल छ, झोड छ, झन्न वन्यजन्तु चाहिँ रहेन रहेछ।
अनि रहेनछ है यस्तो जङ्गल झोर।
त्यति चाहिँ आनन्द भयो।
त्यो खोपा पनि रहेछ त, केले खोपेको हो?
माछा खाने हो।
कपडा राखेको छ यहीँ। यो चाहिँ रेलिङ यहाँ किन लगाएको होला भनेको थिएँ। यस्तो भिड रहेछ नि त, यस्तो भिडमा लड्छ भनेर राखेको रहेछ।
उता लड्छ भनेर, लड्छ भनेर हो।
अनि ओहो, यस्तो उकालोमा जोगिङ त गजबले गर्नुभयो त मलाई त। हाइकिङ जामाचोक।
बाटो हेर्नु कि यता फोटो हेर्नु नि?
फाइनली हामी चाहिँ जामाचोकको हाइकिङको क्रममा माथि टपमा पुगेको। जान पनि गाह्रो भयो, ओह्रलिनु कति गाह्रो हुन्छ। हामी चढाइ गर्दैछौँ, दौडिँदैछौँ चाहिँ।
तपाईँ धेर लड्नुहुन्छ कि?
फाइनली हामी चाहिँ थकेको अवस्था। तपाईँ हिँड्दाखेरि भिडियो एकतिर,